तिनीहरूको माग हामीले पुरा गर्नु सक्दैन अब त्यो।
गाउँमै बसेर पनि उहाँले कृषि कर्म मार्फत बाख्रा पालनबाट राम्रो आम्दानी गरिरहनु भएको छ।
घाँस खानेलाई घाँसै खुवाउने हो नि त।
परेन, अब बुढा मान्छे जाने कुरो होइन।
कमाइको लागि जाने।
यसो तिनजनालाई त फार खानु पऱ्यो नि त।
हामीले दाना पानी त खानिन्छ, मैले मेरो मकैहरू जम्मै पिनेर यिनीहरूलाई खानिनँ, यही बाख्राहरूलाई। त्यो
नमस्कार, यतिखेर चितवन जिल्लाको इच्छा कामना गाउँपालिका वडा नम्बर 2 को घुर्केशमा आइपुगेको छु। यहाँ घुर्केशका स्थानीय दिलकुमार गुरुङले यहाँ करिब 35-36 वटा बाख्रा पालन गर्नुभएको छ। यो व्यावसायिक बाख्रा पालनबाट उहाँहरूले मनग्गे आम्दानी गरिरहनु भएको छ।
मैले बाख्रा त अब जमानादेखि पाले हो।
पुर्ख्यौली पेसा भयो।
हाम्रो ठुलो त्यो बाख्रा पालन नै हो हाम्रो सबभन्दा ठुलो त्यो भनौँ आम्दानी हुने बाटो नै यही हो।
हरेक वर्ष उहाँहरूले खसी बोकाको बिक्री गरेर मात्रै उहाँहरूले एकदम आफूलाई सन्तुष्ट हुने खालको आम्दानी गाउँमै बसेर गरिरहनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ खोरमा, हामी खोरभित्रै छौँ। उहाँसँग हामी कुराकानी पनि गर्छौँ।
धेरै जसो कोही वर्ष साल पाठी पाठी पाउँछ, कोही साल पाठा पाउँछ। यसपालि चाहिँ 6, 9, 10 वटा त पाठा छ, खसी र बोका गरेर होला 15, 16, 16-17वटा होला। चैत वैशाख अनि बेच्यो 1 लाख बढीको खानु पुग्छ हामीलाई बाख्राले मात्रै।
कतिजनाको परिवार छ नि घरमा?
यहाँ त बाबु र आमा छोरी 3जना बस्छ। अनि छोरा बुहारी जम्मै तल नै घर छ, पदमपुरमा तलै बस्छ।
अनि आज त दिउँसो करिब करिब 3 बज्न लागिसक्यो होइन?
हजुर,
तपाईँले बाख्रा छोड्नु भएको छैन, कतिखेर छोड्ने चराउनलाई?
ढिलै छोड्छ छोरीले, उसले छोड्छ अन्त।
अनि कति टाढा लैजानुपर्छ बाख्रा चराउन?
टाढो पर्दैन, यही रोड रोडै। अहिले त रोड सजिलो छ, सदाबाट त अरू बारी बारी हिँडाउनु दिने थिएन, अहिले त रोड आफ्नै बारी बारी रोड रोडै छ। अनि तल मकै भाँचिसक्यो, छाडा छोड्छ उनीहरू लगेर।
कति घन्टा चराउनुहुन्छ त?
चराउँछ 2 घन्टा 3 घन्टा त पुग्छ।
पुग्छ।
घाँस पनि दिन्छ हामीले काटेर।
खसी बोका एकातिर, बच्चा बच्ची अर्कोतिर, माउ अर्कोतिर, त्यसमा पनि एक अर्काबिच चाहिँ मिल्ने नमिल्ने बाख्राको चाहिँ गुण हेरेर, बाख्राको चाहिँ जीवनशैली हेरेर उहाँले विभिन्न स्थानमा विभाजन गरेर राखिदिनु भएको छ।
यो गर्नुलाई के त्यो बोकाहरू कोही साडी बाख्राहरू हुन्छ हान्छ, त्यहाँ छुट्टै छुट्टै बाँध्नु पऱ्यो। अनि बोकाहरूले त्यो गिजाउँछ बाख्रालाई। अब गोबेनी छ भने तुहाइदिन्छ बोकाहरूले, उ गरेपछि पिरेपछि, त्यही भएर छुट्टै छुट्टै बाँध्नुपर्छ। अनि नानीहरू यो उता राखिदिन्छ, अनि बोकाहरू यता राख्छ।
भाटाभाटी अलग अलग।
अनि माउने कोही छुचा माउ त्यो मिल्ने नमिल्ने मिलाएर थुन्छ हामीले।
गाउँमै बसेर पनि उहाँले कृषि कर्म मार्फत बाख्रा पालनबाट राम्रो आम्दानी गरिरहनु भएको छ। त्यसबाहेक पनि उहाँको गाईबस्तु पालनदेखि लिएर अरू यहाँ यो गाउँघरमा हुने खेतीपाती कृषि कर्ममा पनि उहाँ उत्तिकै सक्रिय हुनुहुन्छ। आफ्नो घरमा आवश्यक पर्दाखेरि गर्जो टार्नको लागि आफ्नै खेतीपातीबाट उहाँलाई पुग्छ भने यो बाख्रा पालनबाट चाहिँ उहाँले गर्नुभएको आम्दानी उहाँलाई नाफाको रूपमा उहाँले ग्रहण गरिरहनु भएको छ।
54 किलोसम्म त बेचे हो एउटा खसीको। अहिले त मैले त्यो ठुलो साह्रै ठुलो गर्दाखेरि बाख्रालाई अलि त्यो असुविधा क्या, बाख्रा धेरैमा अलि पाल्नु नसक्ने भएर मैले सानो सानो बेचिदिन्छ अहिले त।
फेरि नयाँ उत्पादन भइरहन्छ, पुरानो बेच्दै लाने।
भइरहन्छ, 20 किलोसम्म त भयो भने बेचिदिन्छ मैले। त्यही
तपाईँले यो व्यावसायिक रूपमै पाल्दाखेरि चाहिँ यो सङ्ख्या धेरै भयो होइन?
हो।
पहिला चाहिँ कति पाल्नुहुन्थ्यो तपाईँले थाहा पाउँदाखेरि बच्चा के बाख्रा चाहिँ?
मैले त्यही 17-18 पाल्थ्यो। पछि पछि अनि फाइदा हुने भयो, अनि गाईबस्तु घटाउँदै लग्यो। अनि त्यो बाख्रै ठिक होला। अनि भिरको घाँस मान्छे पुग्न चाहिँ भिरको घाँस नि खाएर आउँछ अहिले।
पानी परेको बेलामा चाहिँ अलिक घाँसपातलाई अलिक समस्या हुन्छ भन्छ नि,
खै हामीलाई त ठिकै छ, त्यति समस्या पनि हुँदा आफूले हल गर्दै लाने हो, काटेर दिने हो कि घाँस। त्यही हो, हामीले अब बारी बारी पालेको छ घाँस। हाम्रो यहाँ त प्रत्येक घरले पालेको छ सबैले,
भनेपछि त कति जति होला त यो गाउँमा बाख्रा?
400-500 नै बढी।
अनि यो यति राम्रो बाख्रा पालन भएर रहेछ, अनि गाउँपालिकाले पनि बेला बेलामा अनुदानको दिइरहेको हामी सुन्छौँ, केही सहयोग पाउनुभयो तपाईँहरूले पनि?
खै म हामीले पाएको त एकै फेर त्यो 50,000 पायो। त्योभन्दा अगाडि बयर बोका दिएको थियो, त्यति हो।
वर्षमा तपाईँले चाहिँ कति जति आम्दानी गर्नुहुन्छ बाख्रा पालनबाट?
खै भनौँ अब साला साला लाख रुपियाँ चाहिँ लिन्छ।
भन्न खोजेको एउटा परिवारलाई चाहिँ गाउँमै बसेर केही बाख्रा पालन नै गरेर पनि कृषि कर्मबाट पनि राम्रै आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण हो।
त्यो बेलामा त यस्तो हुन्छ सर, अब कोही बेला 50-60 हजार नि बेच्छ दसैँमा नि, दसैँ भनेर हुन्न। अब हामीले त टाइम टाइममा बेचिरहेको हुन्छ। त्यो जस्तै मकैलाई मकै छाड्छ नि बाक्लो भएर, हामी बगाल बाख्रा पाल्ने भएर त्यो त्यति बढाएर राख्दैन कि, छिटो बेच्छ। त्यो भएर वर्षमा 2 फेरा कहिले 3 फेरा नि बेचिन्छ।
यो माग आएपछि बेला भएपछि तपाईँले बेचिरहनुहुन्छ।
अनि पाठीले चाहिँ 350, 1 किलोको 300, 350मा पाठी पनि जान्छ।
ए, अनि खसी बोका कसरी बेच्नुहुन्छ नि?
हेर 550। हामीलाई धेरै सजिलो होमस्टेले गर्दाखेरि। अब कतै तानेर लानु परेन, घरैमा मान्छे टाइम टाइम आएको आएकै हुन्छ। अब ऊ त्यो लालीगुराँसतिर लालीगुराँसको मान्छे त्यो होटलको नि आउँछ, उता तेर्स्यादेखि उता होटलको नि आउँछ। अहिले यहीँ त्यो टिकाले नि किनिदिन्छ जति नि। अब हामीलाई मागिरहेको छ टिकाले नि जति मलाई दियो भन्छ।
भनेपछि अहिले यो होमस्टे यतातिर चाहिँ होमस्टे सञ्चालन भएपछि चाहिँ तपाईँहरूलाई बिक्री गर्नको लागि चाहिँ धेरै सजिलो भएको छ।
धेरै सजिलो भयो। त्यो कतै कसरी बेच्ने होला भन्नै परेन, अब फ्याट फ्याटै आउँछ। त्यो हामीले तिनीहरूको माग हामीले पुरा गर्नु सक्दैन अब त्यो।
अनि यो कुन जातिको बाख्रा हो कि हजुरलाई केही थाहा छ?
होइन, हाम्रो त त्यही खरी बाख्रा नै हो, यसलाई खरी बाख्रा भन्छ के अरे।
यसको टाइम टेबल चाहिँ के हुन्छ? जङ्गलमा चराउने जाने बाहेक अरू चाहिँ दाना पानी खुवाउने, घाँस पराल खुवाउने?
हामीले दाना पानी त खानिन्छ, मैले मेरो मकैहरू जम्मै पिनेर यिनीहरूलाई खानिनँ, यही बाख्राहरूलाई। त्यो हामीले त्यो के अरे चक्कर किन्दैन, चक्खर भन्छ के भन्छ त्यो चक्कर भन्छ, त्यो किन्दैन, खालि मकै पिने खान्थ्यो।
चोकर चोकर।
पिनेर त्यो लतत बनायो, त्यो कोँडो बनायो खान्थ्यो।
अहिले त गाउँमै होमस्टे चलाउनु भएको छ, खसी बोका बजारको लागि त सजिलो भयो होला नि।
हजुर। खोज्नु परेन, यसो गाउँमै पाइन्छ।
नजिक नजिकमा होमस्टे पनि खुलिया छ होइन, होटलहरू पनि खुलिया छ।
हजुर। होटल पनि खुलिएको छ, माग्न आउँछ, त्यता पनि पठाइदिन्छ हामीले।
अहिले चाहिँ कति छ खसी बोका चाहिँ कति छ
अन्त मेरो त छैन, त्यही सासानो पाठाहरू होला, 5-7वटा।
अर्को वर्ष?
हजुर। अब आगुमलाई
बाख्रा पालनमा के सजिलो छ के अप्ठ्यारो छ?
सजिलै छ।
जङ्गल छोड्दै भयो है।
छोड्यो, घाँस काटेर लानिदिने, भात खानिदिनु परेन। अलिअलि यसो कुँडोहरू अलिअलि खुवाउँछु, घाँस खानेलाई घाँसै खुवाउने हो नि त।
अनि यसलाई बढाउने हो कि
अब बढाउनु त मन त लागेको थियो, नबढाउने होला, सक्दैन।
बाख्रा पालनबाट राम्रोसँग गऱ्यो भने त राम्रै रहेछ त होइन?
हुन्छ, यसो चामल खाने, नुन तेल
घर खर्च चल्नको लागि चाहिँ एकजना मान्छे चाहिँ घरमा हुनु पर्यो बाख्राको लागि।
घर खर्च चलाउनलाई हुन्छ। हजुर।
अनि कहिलेकाहीँ अलिक पानी पर्दाखेरि चाहिँ अलि डिस्टर्ब हुन्छ बाख्रालाई।
पानी पर्दा चाहिँ हुन्छ, तैपनि हामीलाई त्यति फरक पर्दैन। अब यो बारीको झार हालिदिन्छु,
अनि चितुवा लाग्छ कि लाग्दैन यतातिर?
चितुवा त लाग्दैन, स्याल चाहिँ लाग्छ। सानो पाठापाठी पायो भने एक्लै दुक्लै पायो भने खान्छ।
तपाईँले होमस्टे चलाएपछि सबैले पाल्न थाले हो कि पहिलेदेखि पाल्थ्यो सबैले?
अनि पहिल्यैबाट नै हो यो।
विशेष गरेर पहिला तपाईँले के को लागि पाल्नुहुन्थ्यो? मासुकै लागि पाल्नुहुन्थ्यो कि मलको लागि भनेर पाल्नुहुन्थ्यो कि?
खोइ अब योभन्दा 10-8 वर्ष अगाडि त खसी बोका पनि बिक्री नहुने, पाल्नु चाहिँ पाल्थ्यो, अलिक गाह्रो व्यापार बिक्री हुनलाई, सस्तो सस्तो खोज्ने थियो व्यापारीले पनि।
अहिले होमस्टे चलाएपछि चाहिँ बेच्न गाह्रो छैन त्यसो भए।
छैन ठ्याक्कै। अब फेरि त्यो हचुवा मूल भन्दा नि ट्याक्कै ट्याक्कै जोखेर मूल्य गर्नु नपर्ने, किची गर्नु नपर्ने, यति सय रुपियाँ किलो भन्नु थाहा छ, ल जोख भनेपछि जोखेपछि भयो।
अहिले तपाईँहरूले 22 घर भएको गाउँमा 14वटा घरमा चाहिँ होमस्टे चलाउनु भएको छ।
हजुर हजुर।
पाहुनाहरू अलिअलि आउने बेलामा त अलिक सङ्ख्यामा आयो भने त खसी बोकै खोज्छ होला,
खोज्छ,
त्यसको लागि पनि सजिलो भयो, तपाईँले खोज्नलाई बाहिर जानु परेन होइन?
बाहिर जानु परेन।
भनेपछि यो गाउँबाट चाहिँ सबै गाउँमा 22 घरबाटै वर्षमा चाहिँ कति जति खसी बोका उत्पादन हुन्छ होला
खै त्यो अलि अन्दाजै भएको छैन मलाई नि। कोही कोही त अब 10-12 हुन्छ वर्षमा बेच्ने, यो दसैँ तातिले बेच्ने, त्यस्तै नै हुन्छ छ।
मोटामोटी?
अहिले त्यो होमस्टेले गर्दाखेरिमा त्यति चाहिँ छैन। अब पटापटो पटापटो अब महिनामा अब दुई तिनवटा खसी बोका जान्छ।
भनेपछि यसलाई हुर्काउन पनि समय लाग्छ। अब महिनामा दुई तिनवटा सिद्धिने भनेपछि त राम्रै रहेछ।
हजुर। हाम्रो यहाँ चाहिँ त्यही शुक्रबार, शनिबार, आइतबार हप्तामा यो तिन दिन चाहिँ आइरहेको छ।
गाउँमै खसी बोका उत्पादन गर्न सकियो भने गाउँमै राम्रो रहेछ।
हजुर
तपाईँले चाहिँ होमस्टेमा बाहिर खोज्न जान पनि परेन, तपाईँले दुःख पनि भएन।
हजुर
आफ्नै घरमा आफ्नै गाउँमा आफ्नै हातले पालेको स्याहार सुसार गरेको खसी बोका खुवाउन पाउनुभयो।
हजुर।
पाहुनाहरू सन्तुष्ट छन्।
खै अहिलेसम्मलाई अब ठिकै छ, त्यस्तो साह्रै ऊ चाहिँ आएको छैन। यहाँ आउने हाम्रो पाहुनाहरू चाहिँ अब खुसी नै भएर गएको छ भन्नु पर्यो।
अहिले हातमा भिरिरहेको न्युरो पनि पाहुनाकै लागि।
यो पनि पाहुनाको लागि चाख्नु खोज्छ नि त, पहिले सिस्नु भन्छ, सिजन सिजनमा सिस्नु सिस्नु भन्छ, अनि त्यो पनि बनाइदिनु पर्यो।
खेतीपाती पनि टन्नै गर्नुभएको रहेछ होइन। अहिले हामी त्यो तपाईँको बाख्रा तल छोडेर हामी यहाँ बारीमा आएर कुरा गरेका छौँ।
हजुर।
यो माटोभन्दा ढुङ्गा धेरै देखिन्छ तर उत्पादन राम्रो हुँदो रहेछ।
उत्पादन त हुन्छ, ढुङ्गाले नै नसक्ने
यहाँ त जोत्ने बाहेक अरू उपाय नै छैन है, जोत्ने र झार गोड्ने।
छैन।
अनि यो मकै रोप्यो भने त कसरी गोड्ने त यस्तोमा?
हामीले गोड्दैन नि, उही जोत्ने मात्रै हो।
एकैचोटि फल्ने? ए
एकखेर जोत्यो, मकै लगायो, त्यसपछि यति आलुको भएपछि अनि फेरि जोतिदिने, त्यति भएपछि भइगयो।
ए पुग्यो पुग्यो। झार आयो भने झार उखलिदिने।